रसुवाको भोटेकोशी नदीमा आएको बाढीमा परी बेपत्ता ११ जनाको शव फेला परेको र १७ जना अझै बेपत्ता रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टले आइतबार संसदको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिमा जानकारी दिएका हुन्। उनले भने, अहिलेसम्म ११वटा शव प्राप्त भएका छन्। कुनै शव पुरा नपाइएर मानव अङ्ग भेटिएका छन्। बेपत्ता १७ जना छ, घाइते १ जना। बेपत्ताहरूको खोजी र उद्धारका लागि १९५० सुरक्षाकर्मी खटिएका छन्, जसमध्ये स्थलमार्गबाट ७४९ र हवाई मार्गबाट २०० जनाको उद्धार गरिएको छ। प्राधिकरणका अनुसार बाढीले २३वटा कार्गो कन्टेनर, ४७वटा विद्युतीय गाडी र ६वटा सवारी साधन बगाएको छ। दुईवटा पुलमा आंशिक क्षति पुगेको छ। तीन जलविद्युत आयोजनामध्ये रसुवागढीमा सबैभन्दा बढी क्षति पुगेको छ। स्याफ्रोबेसीदेखि टिमुरेसम्मको १६ किलोमिटर सडकका विभिन्न भागमा गरी १२०० मिटर सडक पूर्ण रूपमा बगाइएको छ। पुल बगेपछि रसुवा चीन आवतजावत हाललाई पूर्ण रूपमा रोकिएको छ।